र अर्को विशेष गरी यो अहिले त माइक समाएकै डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र यो ठिकै ठिकै भयो भने चित्त बुझाउनु पर्थ्यो होइन। यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससन सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन आफ्नो छोरा आशिष घिमिरेको चलचित्र होस्टेल 3 ले 51 दिन मनाउँदा हास्य कलाकार केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढा निकै खुसी भएका छन्। रमाइलो प्रसङ्ग के भने आफ्नो छोराको फिल्म होस्टेल 3 ले यति धेरै व्यापार गर्छ भन्ने कुरा माग्ने बुढाले सोचेका पनि थिएनन्। तर छोराको पहिलो चलचित्र नै एकाएक हिट भएपछि माग्ने बुढा खुसी भएका हुन्। दर्शकबिन गत फागुन 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले काठमाडौँको न्यू रोड स्थित रञ्जना सिनेमा हलमा लगातार प्रदर्शन भएर 51औं दिन पूरा गरेको छ। सोही समारोहमा केदार घिमिरेले खुसी व्यक्त गरेका हुन्। सोही अवसरमा सोमबार आज रञ्जना हलमा राखिएको कार्यक्रममा केदार घिमिरे प्रमुख अतिथि थिए। चलचित्र होस्टेल 3 मा केदारले अतिथिको भूमिका पनि निभाएका छन्। दर्शकबिन यो फिल्मले हालसम्म नेपालबाट करिब 5 करोड व्यापार गरेको छ। यो चलचित्रले 51 दिन मनाएको अवसरमा सोमबार आयोजित विशेष कार्यक्रममा चलचित्र युनिटलाई प्रशंसा पत्र समेत प्रदान गरियो। कार्यक्रममा प्रमुख कलाकारहरू पारस बम ठकुरी, कुलबोय, सिमरन पन्त, हेना नगरकोटी, आशिष घिमिरे, सन्तोष बानिया, निर्देशक शशान कडेक, लेखक माधव शर्मा लगायतले चलचित्रमा काम गर्दाको अनुभव सुनाए। कार्यक्रममा उनीहरूले के भने सो कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ कुराकानीतर्फ नै।
अर्को विशेष गरी यो अहिले त माइक समाएकै डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। त्यसैले म धेरै बोल्न चाहन्न। चलचित्र होस्टेल 3 ले चाहिँ 51 दिन पुरा गरेको उपलक्ष्यमा यसमा आबद्ध सम्पूर्ण कलाकार, प्राविधिक लगायत जो जो योसँग जोडिनु भएको छ, निर्देशकज्यू लगायत सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र साथसाथै धन्यवाद पनि छ। मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र यो ठिकै ठिकै भयो भने चित्त बुझाउनु पर्थ्यो होइन। यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससन सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबभन्दा पहिले जसरी यो कुरा लिएर आउनु भएको थियो, अब एकदम चलचित्रहरू कुनै उत्रिन्छन् कुनै बिग्रिन्छन्, ठुलो त्रासको बिचमा यो कुरा भइरहेको थियो, तर यसलाई चाहिँ पार लगाएरै छर्नुभयो, त्यसको लागि हामी आभारी पनि छौँ। सबैजनालाई धन्यवाद, सबैप्रति आभारी छु। शुभकामना, शुभेच्छा निर्माता निर्देशक लगायत सबैलाई। मेरो अहिले चाहिँ खास मैले अघि घडी देखाइरहेको कारण चाहिँ त्यहाँनिर चाहिँ लुक टेस्ट भइरहेछ माइती घर चलचित्रको, अनि त्यहाँ मेरो एक लट फोटो खिचेर अनि म फेरि आइहाल्छु है भनेर आएको, त्यहाँ पर्खिरहनु भएको छ साथीहरू, त्यसैले मलाई क्षमा गर्नुहोला, म गइहाल्नुपर्ने पनि छ। धन्यवाद, नमस्कार।
अब आशिषको पालो, आशिष घिमिरे।
नमस्कार सबैजनालाई। होस्टेल 3 को पार्ट हुन पाउँदाखेरि चाहिँ म पनि एकदमै आभारी भन्न चाहन्छु। अनि जसरी अब शशाङ्क सरले, माधव सरले, सबैजना एज अ मेकिङ टिमले जसरी हामीलाई हायर गरिदिनु भयो त्यसको लागि पनि एकदमै ग्रेटफुल छु। अनि यो एकजना भन्दा नि सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ। अनि आज हामी जुन ठाउँ छ, इभन मिडियाजहरू पनि जतिजना हुनुहुन्छ तपाईँहरू पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुलब्वाई पारस पम ठकुरी।
उपस्थित सबैजनालाई मेरो सर्वप्रथम त नमस्कार छ हजुरहरू। हाम्रो सिनेमा लागेको डे वानदेखि नै सँगै साथमा हुनुहुन्छ हजुरहरू। अनि यहाँसम्म पुगाउनलाई, यहाँसम्म आइपुग्नलाई एकदम है हजुरहरूको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ एकचोटि। अनि जतिजना पनि मलाई हेर्ने अडियन्स, हामी होस्टेल थ्रीलाई हेर्ने अडियन्स जति पनि जना हुनुहुन्छ, आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्टको अपेक्षा गर्नेछौँ हामीहरू। अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले है। अनि त्यही हो, भगवान् दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथिको, एकजना चाहिँ आकाश तल बस्ने, धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान् हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म। अनि त्यति बेला पनि साथ सपोर्टको आशा छ, माया गरेर राख्नु होला, माया नमार्नु होला है। Thank you so much. Plus धन्यवाद हाम्रो टिमलाई, ममाथि विश्वास देखाउनु भयो। अनि आर्टिस्ट टिम जति पनि जना हुनुहुन्छ, एकदम हजुरहरूको साथ एकदमै मिठो थियो। आगामी दिनहरूमा सँगै अझै काम गर्न पाऊँ, अझै नयाँ नयाँ प्रोजेक्टहरूमा अझै सँगै हुन पाऊँ भन्ने चाहिँ आशा छ। त्यही हो, होस्टेल 3 51 दिन आज मनाउँदैछौँ। यो सबै कुरा पोसिबल थिएन होला, हुन्थेन होला यदि हजुरहरू हुनुहुँदैन थियो होला है। यो सबै क्रेडिट हजुरहरूलाई पनि छ है। Thank you so much हजुर।
नमस्ते सबैजनालाई and thank you so much, आज पनि आइदिनु भयो टाइम निकालेर। अनि धेरै धेरै धन्यवाद। कस्तो बोल्न नै आइरहेको छैन क्या मलाई चाहिँ। शशाङ्क दाई, माधव दाई, हाम्रो जति पनि मेकर्स टिम हुनुहुन्छ, thank you so much, मलाई होस्टेलमा लिएर आइदिनु भयो। होस्टेलबाट अलग्गै नाम कमाएको छु अनि मान्छेले चिनिदिनुहुन्छ। Thank you so much. साथीहरूले सबै कुरा भनिसक्नुभयो, सेम नै हो। धेरै धेरै धन्यवाद। भन्ने कुरै छैन। आज म एकदम नर्भस भइरहेको छु बिहानदेखि नै, थाहा किन हो चाहिँ थाहा छैन, त्यो कारणले गर्दा धेरै बोल्न चाहिनँ। Thank you so much.
अबको पालो।
सिनेमामा चान्स दिनुभयो र आफूले पाएको भूमिकालाई सक्दो कोसिस गरेर निभाउने प्रयास गरेको थिएँ र राम्रो सब हुन्छ नि, रेस्पोन्स पनि राम्रै आयो, खुसी छु। पहिलो सिनेमामै पहिलो पाइलाबाटै 51 दिन मनाउन पाइयो, त्यो चाहिँ एकदमै धेरै खुसी र आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अब आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ कामहरू गरेर फेरि यसरी नै 51 दिन मनाएर उभिन पाऊँ होइन। Thank you so much सबैजनालाई, thank you.
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीलाई सपोर्ट गर्न फेरि पनि आइदिनु भयो। पहिल्यैदेखि हजुरहरूको साथ सपोर्टले र दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ। त्यही भएर हजुरहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र सँगसँगै शशाङ्क सर र माधव सरलाई चाहिँ स्पेसली thanks भन्न चाहन्छु, किनकि सरहरूले मलाई विश्वास गरेर यो मुभीमा जोड्नुभयो, यो क्यारेक्टरले निभाउन सक्छ भनेर मलाई सपोर्ट गरेर आज यहाँ लिएर आउनुभएको छ। यो सबैको क्रेडिट चाहिँ मेनली शशाङ्क सर र माधव सरलाई नै दिन चाहन्छु। अनि हाम्रो साथीहरू, मसँग काम गर्ने सबैजना, हाम्रो एन्टायर होस्टेल थ्रीलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.